होइन, अब तपाईँहरूको बिरामीले होइन, ठिक त्यस्तो
सर, तपाईँलाई अब लास्ट कुरो गर्छु ल, सुन्नु है। होइन,
एबोर्सन गर्ने तपाईहरुलाई अधिकार छ त, दिन्छ कानुनले, चाहे त्यो एक महिनाको किन नहोस्। यहाँ आउँदाखेरि ज्ञानु केसी र अस्मिता भुजेल दुवैजना आएका थिए।
ज्ञानो। हजुर,
तपाईले पहिचान बिना 5-5 दिन कसरी राख्नुभयो यहाँ?
केटाको नाम सोध्ने कुरो भएन नि सर। तपाईँको क्युरोड बक्कै त क्युरोड गर्ने भए पो त्यो केटाको नाम पनि भन्, केटीको नाम पनि भन्, साँची बस्नुपर्छ, मन्जुरीनामा चाहिन्छ भनेर गर्नु पऱ्यो त। भिडियो एक्सरे रिपोर्ट हेरिसकेपछि थाहा भयो हामीलाई उहाँको 32 हप्ता रहेछ र तपाईँको हुँदैन, सलाइन पानी लगाइदिन्छौँ, एचबी कम छ, अनि तपाईँले आइरन क्याल्सियम खानुपर्छ भने हामीले 10 दिनलाई आइरन क्याल्सियम पनि हालिदियौँ।
पीडितले भनिरहनु भएको छ आज 5 दिन यहाँ राखियो र बच्चा पनि तपाईहरुले जिम्मा लिने, यो बच्चा हामीले व्यवस्था गरिदिन्छौँ, तपाईँ ढुक्क हुनु शुद्ध भन्नुभएको छ, हामीसँग रेकर्ड छ। त्यो किन भन्नुभयो, के कारणले तपाईँले बच्चा कहाँ लाने प्लान गर्नु?
हामीले होइन,
डेटा देखाउनु न, तपाईँले चढाएको के चढाउनु हो? सलाम पानी चढाएँ भन्नुभयो, के के खुवाएँ भन्नुभयो, खै मेडिसिनको डिटेल खै ल देखाउनु त।
आउने जाने म लेबर हो के
त्यही केटाको नाम र उयो कि एडमिसन गरेको
केटाको नामै हामीले
तपाईँ त यहाँ बिरामी मरेको भए त उसको आफन्त भागिदियो, पैसा तिर्नु पऱ्यो भने को जाने गर्नु?
हामीले चाहिँ उहाँलाई त्यति मात्रै हो
त्यो भर्नै गरेर राखेको कुरोले गर्ने तरिकाले
सर। 2.5 दिन भएपछि भर्ने भयो त सर। 2.5 दिन तपाईँले आफै भन्नुहुन्छ, 2.5 दिन राखेको त भर्ना भएन। ल भन्नुहोस् न।
यसले हाम्रो नाकै काटेर गयो, या के गर्नु कसो गर्नु।
तपाईँ स्वयं त्यहाँ गएर फेस टु फेस गरेर फेस गरेर नसक्नुहुन्छ नि।
अनि त्यो गर्भ फ्याल्ने, यो गर्भ फ्यालेरै छोडिदियो भनेर त्यसले 32,000 रुपियाँ दाम दिएको रहेछ त्यो ज्ञानबहादुर केसीले।
यहाँ सञ्चालक हजुर हो, यो ज्ञानु केसीको बारेमा थाहा छ होला तपाईँलाई?
अब यस्तो हो, जुन अब अस्मिता भुजेल चाहिँ एकजना प्रेग्नेन्ट यहाँ भएर आउनुभएको थियो होइन।
विभिन्न ठाउँमा धाएर यहाँ आउनुभयो।
अब धाउनु भयो धाउनु भएन म जान्दिनँ होइन।
तपाईँले भन्नुभयो नि कहाँबाट रेफर गरेर यहाँ पठायो भन्ने कुरा त गर्नुभयो।
राधा फार्माबाट जुन चाहिँ अब हाम्रो यहाँ 12 हप्ताभित्र क्युरोड हुन्छ होइन, अनि अब उहाँ त्यही सोचेर आउनुभयो।
हजुर,
अब टाइम के छ कसो छ हामी जान्दैनौँ होइन। अनि भिडियो एक्सरे रिपोर्ट हेरिसकेपछि थाहा भयो हामीलाई उहाँको 32 हप्ता रहेछ र तपाईँको हुँदैन, सलाइन पानी लगाइदिन्छौँ, एचबी कम छ, अनि तपाईँले आइरन क्याल्सियम खानुपर्छ भने हामीले 10 दिनलाई आइरन क्याल्सियम पनि हालिदियौँ होइन। त्यस पछाडि उहाँको कोही पनि मान्छे नआएको भएर अनि मैले चाहिँ थापाथली हस्पिटल लगेर भर्ना गरिदिएर आएको छु।
जस्तो यहाँ आउँदाखेरि ज्ञानु केसी र अस्मिता भुजेल दुवैजना आएका थिए।
ज्ञानो हजुर,
तपाईँले पहिचान बिना 5-5 दिन कसरी राख्नुभयो यहाँ?
5 दिन राखेनौँ सर हामीले।
उहाँले पीडितले भनिरहनु भएको छ आज 5 दिन यहाँ राखियो र बच्चा पनि तपाईँहरूले जिम्मा लिने, यो बच्चा हामीले व्यवस्था गरिदिन्छौँ, तपाईँ ढुक्क हुनु शुद्ध भन्नुभएको छ, हामीसँग रेकर्ड छ। त्यो किन भन्नुभयो, के कारणले तपाईँले बच्चा कहाँ लाने प्लान गर्नुभयो, के अधिकार छ तपाईँलाई त्यो?
हामीले होइन होइन, पहिलो कुरो के बुझ्नु जरुरी छ भने होइन, पहिलो कुरो के बुझ्नु जरुरी छ भने उहाँहरू त्यसै नै समस्यामा पर्नु भएको छ।
नबोल्नु नि तपाईँले।
हरेक किसिमको आफू जोगिने बाटो गर्नुहुन्छ होला, त्यो छुट्टै ठाउँमा छ होइन। हामीले चाहिँ उहाँलाई क्युरेट गर्न मिल्दैन, एबोर्सन गर्न मिल्दैन। तपाईँको 12 हप्ताभन्दा माथि त नेपालको कानुनमा छैन नि त होइन। एबोर्सन गर्न मिल्दैन, तपाईँ हस्पिटल जानुहोस्, यहाँ ब्लड कम छ, आइरन क्याल्सियम केही पनि खानुभएको रहन्छ, हामीले आइरन क्याल्सियम हालिदियौँ। अनि ब्लड के अरे जुन सलाइन पानी चढाउन एक दिन 2 रात बस्नुभयो उहाँ। त्यस पछाडि तेस्रो रातको दिन हामीले उहाँ लगिदिएको।
जस्तो उहाँका भनाइअनुसार 5 दिन यहाँ राखिएको छ र उहाँलाई दबाई पनि चलाइयो भन्ने कुराहरू छ। उहाँले स्वयं पनि भन्नुहुन्छ तपाईँलाई हामी फेस गराउँला, अहिले बच्चा जन्मिसके अवस्था छ होइन। तपाईँले जस्तो बच्चा एबोर्सन गर्नका लागि तपाईँलाई रेफर गरेर त्यहाँ कुनै ठाउँबाट कुनै अन्य क्लिनिकबाट यहाँ पठाइयो पनि तपाईँले भन्नुभएको छ होइन। तर तपाईँको धर्म तपाईँले निभाउनु भयो, एउटा कुरा ठिक छ, हामी सम्मान गर्छौँ। तपाईँले जुन बच्चाको लागि सोच्नुभयो एकदमै होइन, सायद यदि तपाईँका भनाइअनुसार यदि 4-5 महिनाकै हुन्थ्यो, 3-4 महिनाको हुन्थ्यो भने त एबोर्सन गर्नुहुन्थ्यो जस्तो कुरा गर्नुभयो नि त तपाईँले।
होइन होइन, हाम्रोमा सम्भव हुँदैन त्यो। तपाईँको एक महिनाको होइन, हाम्रो 3 महिनासम्मको क्युरेट गर्ने अथोरिटी छ हामीलाई।
छ तपाईँहरूलाई? हुन्छ।
अनि त्योभन्दा माथिको त अब हामी गर्दा नि गर्दैनौँ होइन।
नेपालको संविधान अनुसार तपाईँले चाहिँ क्युरेट गर्न तपाईँले पाउनुहुन्छ।
3 महिनाभित्र, हजुर, 3 महिनाभित्रको गर्छौँ।
हजुर। भनेपछि तपाईँको यो बच्चा 8 महिनाको भएका कारणले तपाईँले सक्नु भएन र प्रयास गर्नुभएको हो कि
होइन, प्रयास गरेको पनि होइन हामीले, सिर्फ उसको हेमोग्लोबिन शरीरमा ब्लडको मात्रा कम भएको कारणले हेमासिल भन्ने एउटा सलाइन पानी हुन्छ, त्यो लगाइदिएको हामीले।
अब के छ त? जस्तो 5 दिन राखेर तपाईँले चाहिँ यो बच्चा सकेसम्म हामी यहीँ गर्भपातन गराउँछौँ र यो बच्चालाई व्यवस्थित हामी गर्छौँ भन्ने कुरा आएछ।
5 दिन राखेकै छैन सर, 5 दिन नै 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 त्यसलाई गर्भपतन भन्दैन सर। एउटा कुरो के बुझ्नुहोस् भने नर्मल डेलिभरी गर्नुपर्छ तपाईँको, यहाँ सम्भव छैन, हस्पिटल जानुपर्छ हो। तपाईँले यहाँभन्दा अगाडि कुनै पनि चेकअप गर्नु भएको रहन्छ होइन। अब हामी एउटा भिडियो एक्सरे उनी शङ्करापुर कहाँ गरेर आउनु भएको थियो, त्यो भिडियो एक्सरे रिपोर्ट हेऱ्यौँ। त्यस पछाडि हामीले ल्याब टेस्ट गरायौँ, ब्लड कम देखियो, हामीले सलाइन पानी लगाइदियौँ। एक दिन दुई रात र बस्नुभयो। त्यस पछाडि हामीले म आफै स्वयंले ट्याक्सीमा हालेर हस्पिटल लगेर उहाँको आफन्त कोही नआएको हो, जुन व्यक्ति दुईजना आउनु भएको थियो यहाँ आउने त अब केटाको नाम सोध्ने कुरो भएन नि सर।
यहाँ जब आउँदाखेरि को को आउनु भएको थियो, के के नाम हो?
तपाईँको क्युरोड बक्कै त क्युरोड गर्ने भए पो त्यो केटाको नाम पनि भन् केटीको नाम पनि भन्, साँची बस्नुपर्छ, मन्जुरीनामा चाहिन्छ भनेर गर्नु पर्यो त।
होइन, उहाँले कसैलाई ल्याएर यहाँ छोडिदिनु होला, भोलि तलमाथि भयो भने त जिम्मा कसले लिने त?
होइन होइन
तपाईँ जिम्मा लिन सक्नुहुन्थ्यो?
होइन, उहाँ आफै आउने जाने गरेर म काम गर्नुपर्छ, मजदुर गर्ने मान्छे हो म भनेर उहाँ आउने जाने गरिराख्नु भएको थियो काम जाने। त्यस पछाडि दोस्रो जुन उता लाने बिहान चाहिँ थाहा भयो केटा भाग्यो। अनि सबै कुरो बुझ्दाखेरि यस्तो यस्तो समस्या हो सर भन्नुभयो। मैले हस्पिटल
के के भन्नुभयो यस्तो समस्या भन्नाले?
यस्तो समस्या भनेको मेरो श्रीमान विदेश छ, मलाई यो केटाले रक्सी खाएर यस्तो यस्तो गरेको हो होइन, अनि म यस्तो यस्तो समस्यामा छु, घर परिवारले पेलिरहेका छन्, म के गर्ने, टेन्सन नलिनुहोस्, तपाईँको उपचार हामी हस्पिटलमा लगेर गराइदिन्छौँ होइन, सरकारी हस्पिटलमा। अब अरू कुरा के के छन् तपाईँहरूको आफ्नै छ, अब हामीलाई थाहा हुँदैन।
तपाईँले ती व्यक्तिबाट ज्ञानु केसीबाट 32,000 रुपियाँ रकम लिएर राख्नु भएको छ, उसको उपचार पनि गरिरहनु भएको छ। अहिले भन्दै हुनुहुन्छ तपाईँले कि हामी उसको पहिचान हामीलाई थाहा भएन, उसले लिएर आयो। यो त सजिलो कुरा भयो नि हजुर।
होइन होइन, 32,000 लिएको भन्ने हुँदैन सर त्यसमा। 32 हामीले
पैसा तपाईँले लिनुभएको छ बकाइदा, यहाँ उहाँको आफन्त आउनु भएको छ, तपाईँले उहाँसँग पनि कुराकानी गर्नुभएको रहेछ होइन?
यस्तो हो, हस्पिटल जाने खर्च उहाँले उहाँको मान्छेलाई छोड्नु भयो हो होइन।
यो अडाउन
अनि उहाँको मान्छेले अब यो पैसा म एक्लै बस्दाखेरि अरू मान्छे नै आउँछन्, बिरामीहरू आउँछन्, झिक्दिन सक्छ, तपाईँ राखिदिनुहोस् भनेर दिनुभयो। अब यहाँ 5-7 हजार खर्च भयो होला, त्यहाँभन्दा माथि खर्च भएको छैन।
भनेपछि तपाईँलाई 32,000 लिनु पनि भएको छ, ती मान्छेको पहिचान पनि सोधेन मैले भन्नुभयो।
नै एउटा कुरो यहाँ सुन्नु,
अघिको कुरामा तपाईँले धेरै कुराहरू लुकाउनु भयो क्या, यो प्रश्न भन्नुहोस् न।
को पठाउनु भएको छ यहाँ कुर्न? कुर्न भन्ने तरिकाले त्यस्तो एडमिट गरेरै राख्ने भनेको यहाँ छैन नि सर। तपाईँको उहाँको त मान्छे नआएको भएर हस्पिटल जान पर्ने, मान्छे नआएको भएर यहाँ बस्नु भयो।
ती ज्ञानु केसीले नै दिए नि तपाईँलाई 32,000 त?
ज्ञानु केसीले उहाँको मान्छेलाई दिया हो, राखेको हो। यहाँ मान्छे आउँछन्, म निदाउँछु होला, अरू पेसेन्टहरू आएको
अस्मिता भुजेलले तपाईँलाई दिनुभयो, ज्ञानु केसीले होइन
अस्मिता भुजेलले चाहिँ राखिदिनुहोस्, हस्पिटल जाने बेलामा म आइदिनुहोस् भने होइन।
भन्नुभएको थियो।
अब म हस्पिटल व्यस्तताको कारण जानु पाएको छैन, उहाँको पैसा त अब उहाँले पाइहाल्नुहुन्छ।
भनेपछि कति बाँकी छ अब?
उहाँको अब 7,000 प्लस यो तल खाना खानुभएको त्यो 500-700 भएको होला, बाँकी त रिटर्न हुन्छ उहाँको। रिटर्न भन्दा पनि उहाँले राख्नु दिए पाउनुहुन्छ।
कति छ? त्यही त, कति छ तपाईँको हिसाब गर्नुहोस् आज होइन?
हजुर,
र तपाईँले पनि आगामी दिनहरूमा तपाईँको दायित्व हुन्छ, तपाईँले क्लिनिक खोल्नु भएको छ, भोलि यदि ती महिलाको मृत्यु भएको भए होइन गाह्रो थियो नि, तपाईँले यो पनि विचार गर्नु भएको छ नि।
होइन एकदम एकदम यस्तो हो सर। सबभन्दा ठुलो कुरो हामी मिडियाहरूले होइन, मैले फेरि मिडियामाथि औँलो उठाउनु खोजेँ होइन, एउटा कुरो ठेट कुरो चाहिँ के एउटा जनमासमा पुर्याउन पर्छ भनेदेखि तपाईँको कुरो के हो होइन, जसरी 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 कुरो अहिले हजुरले जसरी घुमाउँदै कुरो सोधिरहनु भएको छ हो, उहाँहरूको मान्छे पीडामा हुनुहुन्छ, हरेक कुरा भन्नुहुन्छ, त्यो म बुझ्छु।
कुरो हामी क्लियर छौँ नि सर, क्लियर छौँ, त्यत्तिकै आएको छैनौँ यहाँ।
होइन। तर हामीले गर्ने हो भने त तपाईँको बकाइदा लुकाइ छिपाई त्यस्तै तरिकाले गर्थ्यौँ होला नि त, होइन। तपाईँको यत्रो हाइवेमा बसेर त्यो सम्भव छैन नि सर, होइन।
होइन, लुकाई छिपाईको कुरा भएन, प्रश्न के कुरा आयो भने तपाईँ क्लिनिक खोल्नु भएको छ हो, तपाईँ एउटा जिम्मेवार ठाउँमा हुनुहुन्छ, भोलि मान्छेको सेकेन्डमा ज्यान जान सक्ने अवस्थाको यो क्लिनिक हो होइन।
क्लिनिक खोलेर हो एकदम बकाइदा हो, एकदम एकदम सक्छ एकदम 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 रिस्क काम हो, होइन, एकदम सही हो, सही।
त्यसैले संवेदनशील ठाउँलाई तपाईँले संवेदनशील तरिकाले राख्नुपर्छ। जसो उहाँ आउनुभयो, एकजना व्यक्तिले यहाँ त्यत्रो 8-9 महिनाको लगभग गर्भको बच्चा बोकेर आउनु भएको छ, अस्मिता भुजेल होइन, उहाँको पेटमा लगभग त्यति ठुलो बच्चा छ होइन, र ती व्यक्ति आएका छन्, उहाँ नजिकै हुनुहुन्छ र उहाँले भनिसक्या पनि भन्नुभयो मलाई रक्सी खाएको तालमा।
तपाईँको त्यो भनाइ चाहिँ जुन मैले हस्पिटल लानु उहाँहरूको मान्छे आउनुभन्दा तपाईँको लगभग 5-7 घन्टा अगाडि भन्नुभएको हो, होइन।
हजुर,
जबकि तपाईँको मान्छे बोलाउनुहोस् कि तपाईँ यहाँबाट जानुहोस्, होइन, अब यहाँ चलाउने औषधिहरू चलाइसक्यो, रिपोर्ट लिएर जानुहोस्, टाइम पुगेपछि हस्पिटल जानुहोस् भनिसकेपछि अब त्यही बेलामा मलाई पेन भइरहेछ, मैले औषधि खाएको 6 महिनामा उसले औषधि ल्याएर दियो, 3 महिनामा उसैले औषधि ल्याएर दियो, यस्तो यस्तो सबै कुरा उसले भन्न थाल्नुभयो क्या। त्यस पछाडि ल त्यसो हो भने चाहिँ तपाईँ तत्काल हस्पिटल जानुहोस्, होइन, जुनसुकै टाइममा बच्चालाई गाह्रो हुनसक्छ, आमालाई गाह्रो हुनसक्छ भनेपछि ल लगिदिनुहोस् भनेपछि मैले लगेर अब कोही मान्छे छैन हस्पिटलमा, होइन, म साँच्ची बस्नु पऱ्यो, होइन, कि म साँच्ची बस्नु पऱ्यो, म त साँच्ची बस्ने कुरो भएन। एउटा सिर्फ श्रीमान श्रीमतीको भइदिया भए एउटा महिलालाई गाह्रो पर्दाखेरि म बस्दिन्थेँ, होइन, 2-4 हजार खर्च गर्नु नि मतलब भएन क्या मलाई एउटा मानवताको नाताले। अब उसको केस नै एकदम हाई रिस्क छ। जब
त्यो हुँदा तपाईँले कमसेकम एकपटक प्रहरीलाई सम्पर्क त गर्नुपर्थ्यो नि, यो अवस्था छ, नाजुक छ, यहीँबाट गर्नुपर्ने, तपाईँले हस्पिटलमा गर्नुभएको छ लावारिस भनेर।
अरे यहाँ सुन्नुहोस् एउटा कुरो, यहाँ सुन्नुहोस्, जुन कुरो मैले हस्पिटल लानुभन्दा 5-6 घन्टा अगाडि थाहा पाएँ, उसलाई दुखाइ सुरु भयो भनौँ न, अनि दुखाइ हुन थाल्यो सर मलाई त यस्तो यस्तो औषधि दिनुभएको उहाँले भनिसकेपछि त्यहाँबाट मैले हस्पिटल लगिदिएँ। अब हस्पिटलमा मैले अनि पुलिस बोलाएर उहाँको यस्तो यस्तो केस हो, क्युरोड गर्ने भनेर मेरोकोमा आउनुभएको थियो, होइन, गएर त्यहाँ पुलिस रिपोर्ट पनि हेर्न सक्नुहुन्छ, आउनुभएको थियो, होइन, आउनुभएको थियो।
हामीले हेरिसकेका छौँ। हजुर,
अब उहाँको क्युरोड त तपाईँको 12 हप्ताभन्दा माथिको हुँदैन, होइन, त्यो भएर मैले हस्पिटल ल्याइदिएको। उहाँको आफन्त कोही पनि आउन मान्नु भएको छैन, यस्तो यस्तो भन्नुभएको छ उहाँले, हो होइन उहाँलाई नै सोध्नुहोस्,
तपाईँ स्वयं हामी स्पिकर लगाउँछौँ, ती महिला अस्मिता भुजेलले के के भन्नुहुन्छ तपाईँ सुन्नुहोस् है, यहाँ के के भएको थियो र तपाईँले के भन्नुभएको थियो भन्ने कुरा।
होइन। हुन्छ हुन्छ, अब यस्तो हो,
उहाँले भन्दै हुनुहुन्छ 5 दिनसम्म यहाँ मलाई राखियो र यो बच्चाको चिन्ता नगर्नु, यो बच्चा पनि हामीले व्यवस्था गरिदिन्छौँ, व्यवस्थित हुन्छ यो बच्चा पनि भन्ने कुरा गर्नुभयो भन्ने कुरा।
होइन होइन होइन, जुन कुरा चाहिँ एउटा कुरो यहाँ सुन्नु सर, यहाँ सुन्नु,
यदि त्यो बच्चा बाहिर जन्मिएको भए कहाँ व्यवस्थित गर्ने प्लान गर्नुभएको थियो तपाईँले भन्नु
जुन त्यो ती कुरा त यो विषयमा उठ्दै उठ्दैन, हजुरहरूले सोध्नु जायज हो, होइन, एउटा हामीले हो एकदम एकदम हो, नेपालको हरेक कुना कुनामा यही काठमाडौँको धेरै ठाउँमा यस्ताहरू घटना भएको न्युजहरू आएको पनि हामीले सुनेका छौँ नि, हो।
हो? उहाँले स्वयं भन्नुभएको छ नि त,
हजुरहरूले सोध्नु एकदम जायज छ, होइन। आगामी दिनमा अरू व्यक्तिहरूले नि यस्तो काम नगरोस्, जुन यहाँभन्दा अगाडि न्युज आएको कुराहरू छन्। अब अहिलेको जुन विषयमा तपाईँको यो भन्ने जुन यो बच्चा कहाँ व्यवस्थापन गर्ने, कहाँ के गर्ने, ती कुरा त उठ्दै उठ्दैन एक नम्बरमा। किन उठ्दैन भन्नुहुन्छ भने क्युरोड हुँदैन, होइन।
होइन, जन्मिसकेपछिको कुरा आएछ, यो बच्चा जन्मिसकेपछि हामी यो हजुर
जुन उहाँले एउटा कुरो उहाँले एउटा कुरो चाहिँ के चाहिँ भन्नुभयो होला भने, यहाँ सुन्नु, के चाहिँ भन्नुभयो होला भन्नुहुन्छ भने जुन मैले हस्पिटल लानुभन्दा अगाडि त्यो समस्या बोल्नुभयो उहाँले, होइन, त्यस्तो हो भने टेन्सन नलिनुहोस्, होइन, अब तपाईँलाई बच्चै नचाहिने भने बाल संस्थाहरूमा नि पठाउन सक्नुहुन्छ हस्पिटलबाट, होइन, उहाँले बाल संस्थामा दिन्छु भने त पठाउन सक्नुहुन्छ नि त उहाँले, होइन।
त्यो कुरा एउटा भयो, तर तपाईँले हामी व्यवस्थित गरिदिन्छौँ भन्ने कुरा गर्नुभयो भन्ने कुरा उहाँले गर्नुभएको छ।
जुन हस्पिटल लानुभन्दा अगाडि व्यवस्थित गरिदिन्छौँ भन्ने त्यो कुरै छैन सर, हामी हस्पिटलसम्म पुर्याइदिन्छौँ तपाईँलाई, तपाईँको यस्तो यस्तो छ भनेर। जुन कुरा चाहिँ मैले जुन अहिले हजुरले उठाउनुभयो नि, यदि तपाईँ यस्तो समस्यामा हुनुहुन्छ, भोलि पहिले नहेर्ने, अब कान्छो बुढो भागिरहेछ, त्यस्तो समस्या छ भने हस्पिटलले तपाईँले चाहनुभयो भने संस्थाहरूमा पठाउन सक्ने पनि केही व्यवस्थाहरू मैले सुनेको थिएँ, त्यस्तो हुनसक्छ, हस्पिटल लगिन्छ, उहीँ जानुहोस्, सबै कुरा गर्नु
आज तपाईँ समक्ष तपाईँ यहीँ हुनुहुन्छ, हामी स्पिकरमा कुरा लगाउँछौँ, कुरा गराउँछौँ, तपाईँ सुन्नुहोला, मात्र सुन्नुहोला, नबोलिदिनु होला।
होइन।
हामी ती महिलासँग कुराकानी गर्छौँ, अस्मिता भुजेलसँग। हेलो, हजुर अस्मिताजी,
हेलो,
तपाईँ जुन यो क्लिनिकमा हुनुहुन्थ्यो कति दिन बस्नु भएको थियो?
म त्यहाँ कति ठ्याक्कै 5 दिन बसेँ।
5 दिन बस्नुभयो है। के के भयो यहाँ? हजुर,
त्यहाँ के हुन औषधि राख्यो, औषधि खाँदै बस्दै गरेको।
5 दिनसम्म औषधि खानुभयो।
5 दिन होइन, 2 दिन खाएको। अनि त्यही औषधि त्यो भरमा अलिअलि पेट दुख्ने भइरहेर अनि त्यहीँ गएको, अब त्यहीँ हुन्छ, त्यहीँ जन्माउनु भनेर राखेको हो।
ए, यहीँ जन्माउने भनेर चाहिँ राख्नुभयो 5 दिन, 2 दिन औषधि खुवाउनु भयो।
हजुर, अनि 2 दिनले खुवाएको।
ए, अनि पछि चाहिँ कसरी हस्पिटल पुग्नुभयो त?
पछि
हजुर।
त्यही डक्टरले मलाई अब भएन, एउटा पानी चढायो दबाई घोलेर। अनि त्यो पानी चढाउँदाखेरि मलाई गाह्रो भयो, सास रोक्ने, टाउको दुख्ने अनि भयो। अनि म कामजोर आएँ, काम छुट्यो। अनि त्यसपछि अनि मलाई त्यहाँबाट यहाँ बेलुका ल्याइयो।
ए, भनेपछि प्रयास यहीँ बच्चा यहीँ जन्माउनु पर्छ भन्ने थियो। हजुर
पहिला चाहिँ त्यहीँ गर्ने भनेको थियो, अनि पछि नभएपछि यत्रो दिन भइसक्यो, हामीलाई घाटा लाग्यो भनेर चाहिँ भन्यो अरे। अनि बेलुका अब यताबाट भाइ पुगेपछि अनि भाइहरूले अब कुरा राखे नि त, मलाई हामीलाई यहाँको त्यसले त्यो पेपर साइन गरेकोहरू दिनु, साइनहरू दिनु भन्दाखेरि दिएन त्यहाँ।
घाटा लाग्यो
हजुर।
अनि
कति पैसा दिनुभएको थियो यहाँ?
त्यहाँ पैसा 25,000 बुझाएको।
32,000। कसले, तपाईँले कि कसले बुझाएको?
त्यही केटाले मसित नै 10,000 लगेको, अनि अरू पैसा उसको।
ए, भनेपछि केटाले नै दिएको हो उहाँको हातमा 32,000 है?
अनि मैले चाहिँ उहाँबाट उसले उसको हातबाट 25,000 दिएको, अनि मैले 10,000 दिएको।
ए, भनेपछि अनि तपाईँको बच्चा यहीँ जन्माएर हामी व्यवस्थित गरिदिन्छौँ, चिन्ता नगर्नु भन्ने पनि कुरा भएको थियो भन्नुभएको थियो अघि फोनमा, त्यो पनि सत्य हो कि के हो?
तिनीहरूले बच्चा अब त्यहाँ उ गरेपछि निकालेपछि हामीले उ गरिदिन्छौँ, अनि त्यही पठाउँछौँ भनेर भने।
ए, बच्चा यहीँ जन्माएर अन्तै पठाइदिन्छौँ, चिन्ता नगर्नु भन्ने कुरा गर्नुभएको थियो।
भनेको थियो।
हस्, धन्यवाद।
होइन। अब यी कुराहरू
अब तपाईँका कुरा र उहाँका कुरा, आज हस्पिटलमै हुनुहुन्छ, उहाँ डिस्चार्ज भएर आउनु भएको छैन होइन?
ठिक छ, त्यो सबै कुराहरू
हस्पिटलबाट गर्भ भर्खरै हिजो मात्रै बच्चा जन्मिएको छ, उहाँले यति धेरै कुरा तपाईँसँग लुकाउनु त केही पनि छैन जस्तो लाग्छ मलाई। जे भएको थियो त्यो भन्नु यथार्थ केही छैन। तपाईँले 2 दिन भन्नुभयो, उहाँले 5 दिन भन्नुहुन्छ, बच्चा यहीँ जन्माउने यहीँ
होइन। अब यस्तो होइन, ठिक छ, 2 दिन लानिदिन्छु म। अब तपाईँको जुन एक दिन
5 दिन बसेछन् नि त हजुर, सुन्नुभयो नि।
5 दिन छैन, उहाँले कसरी
अब तपाईँले भन्नुभयो केटाले होइन, उहाँले मलाई यहाँ म निदाउन सक्छु, बेहोस हुन सक्छु या केही समस्या हुन सक्छ, पैसा राखिदिनुहोस्, यो पैसा लिनुहोस्, तपाईँ राखिदिनुहोस् भनेर 32,000 दिनुभयो भन्नुभयो। तर उहाँले सिधै ज्ञानु केसीले नै तपाईँलाई पैसा दिएको हो, मैले होइन उहाँलाई जम्मा गरेको, ज्ञानु केसीले हो, मसँग पनि 10,000 मागेर उहाँलाई दियो भन्नुभयो। कुरा मिलेन नि हजुर, किन लुकाउँदै हुनुहुन्छ यति धेरै कुरा?
होइन होइन, हामी किन लुकाउनु र सर, हामी लुकाउने कुरै छैन। अब उहाँको क्युरोड हुँदैन, हस्पिटल लगिदिन्छौँ हामीले भने हस्पिटल लगिदिएको।
होइन, कुरा तपाईँले सुन्नुभयो नि, प्रत्यक्ष उहाँले भन्नुभयो नि, तपाईँले सुन्नुभयो कि भएन?
अब त्यो बच्चा व्यवस्थापन गरिदिन्छौँ यी इत्यादि कुराहरू चाहिँ अब हामी जान्दैनौँ होइन, ती कुराहरू हामीले भएन।
बच्चा तपाईँलाई यहाँ होइन
अब उहाँले कुन औषधि भन्नुभयो, पेट दुख्न लाग्यो के भन्नुभयो, अब यी कुरा कुनै कुरै छैन। तपाईँको सलाइन पानी लगाइदियो हामीले होइन, जुन अब तपाईँको दुखाइ हुन
बच्चा डेलिभरी यहीँ गर्नुपर्छ भन्ने प्रयास तपाईँहरूले सकेसम्मको गर्नुभयो र अन्तिममा अति गाह्रो भइसकेपछि तपाईँहरूले थेक्न नसक्ने अवस्था भएपछि हिँड्ने कुरा आयो भन्ने कुरा भयो।
छैन, त्यस्तो गाह्रो भन्ने कुरै छैन। तपाईँको गाह्रो।